वर्ष पुगेको बच्चालाई निर्मम रेप गरेर हत्या गर्ने मान्छेलाई होइन, त्यो बारा सिमाराको चाहिँ नि उपमहानगरपालिका एकको बच्चालाई जसरी त्यो चाहिँ तपाईँको एउटा चाहिँ निर्मम हत्या गरेर ती अपराधीहरूले, अब तिन त जनावरभन्दा पनि तल भयो के।
अँ अँ
अब तिनलाई चाहिँ तपाईँको फाँसीको त विकल्प छैन नि।
उम्,
अझै पनि फेरि तपाईँको चाहिँ नेपालमा रमिता हेरिराख्ने, यस्तै यस्तै बच्चाहरू मर्दै जाने, बलात्कार र रेप बढ्दै जाने, अनि छुट दिँदै जाने सरकारले।
अँ
यो अवस्थाले के हुन्छ भने भोलि चाहिँ तपाईँको नेपाल देशमा चाहिँ तपाईँको चाहिँ भोलि जन्मिने बित्तिकै बच्चालाई रेप हुने अवस्था आयो नि त। अब त 3 वर्षको बच्चालाई रेप गर्ने भनेपछि त्यो पनि 18-20 वर्षका मान्छेहरूले गर्दै गर्दाखेरि 24 वर्षका मान्छेहरूले रेप गर्ने, अनि चाहिँ नेपाल सरकारले चाहिँ छुट दिने।
अँ अँ
यस्तो परिस्थितिलाई अब तपाईँको चाहिँ के भन्ने त भनौँ न। यस्तालाई त फाँसी दिनु पर्यो नि त, माइतीघर मण्डलामा झुन्डाएर गोली हान्नु पर्यो त भने के
उम्, उम्, जस्तो पछिल्लो समयमा यी यस्ता घटनाहरू अत्याधिक रूपमा बढ्दै गएका छन् होइन, यसमा खास कारण के जस्तो लाग्छ तपाईँलाई?
को
जुन चाहिँ अहिले पछिल्लो समयमा यस्ता
कारण त तपाईँको सरकारको चाहिने सरासर कमजोरी देखिन्छ कि यो त। के मानेमा भन्नुहुन्छ भने सरकारले कदम चाल्नु पर्यो नि त, अब सिस्टममा लैजानु पर्यो कि देशलाई।
अँ
उहाँहरू त गर्छु भनेर आएको हो नि त।
उहुँ,
एउटा चाहिँ त्यो हामी देश बनाउँछौँ, हामी गर्छौँ, हामीले नै परिवर्तन गर्ने हो, परिवर्तनको भाग बनेर हामी आएको भनेर एउटा हुटुटी देखाएर आएको उहाँहरू आज खै त तपाईँको चाहिँ के नेपाली जनताले चाहिँ खै त्यो चाहिँ महसुस गरेको, नेपाली जनताले त्यो चाहिँ तपाईँको चाहिँ साँच्चीकै सरकार हाम्रो आएको छ भन्ने खालको महसुस गरेको खै त आज 3 वर्षको बच्चाले चाहिँ तपाईँको चाहिँ रेप भएर चाहिँ तपाईँको चाहिँ मृत्यु हुन परिरहेछ। त्यस्तो बेला चाहिँ तपाईँको सरकारले तुरुन्त क्विक एक्सन गर्नुपर्छ कि फेरि पनि जनता फेरि सडकमा तपाईँको चाहिँ ग्यास चाहिँ ल्याएर अनि सडकमा आगो बालेर टायर बालेर फेरि चाहिँ आन्दोलन गरिसके मात्रै न्याय मिल्ने हो यो देशमा।
उहुँ,
खै त उहाँले गरेको काम गरेको खै त भनेको काम गरेर देखाउनु छिटोभन्दा छिटो ती अपराधीहरूलाई चाहिँ तपाईँको साँच्चीकै यो दुई तिहाईको सरकार भनेको त यस्तो एक्सन लिनुपर्ने सरकार हो कि तपाईँको चाहिँ संविधानै चेन्ज गरेर भए पनि यस्ता अपराधीहरूलाई फाँसी दिने कानुन किन बनाउँदैन नेपाल देशमा भने क्या?
उहुँ, उहुँ,
फाँसी दिनु परेन? के अधिकार छ त ल भन्नु न? 3 वर्षको बच्चालाई रेप गरेर मार्ने जनावरलाई बाँच्ने अधिकार के छ यो देशमा?
उहुँ,
ल भनौँ न, हामी बोल्न छोडिदिने अब चुप लाग्ने भने के? यस्ता चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई त तपाईँको चाहिँ टुडी खेलमा ल्याएर झुन्डाएर गोली हान्नुपर्छ या त फाँसी दिनुपर्छ यिनलाई। यिनलाई त त्यहीँका समाजका चाहिँ हजारौँ हजार जनता गएर चाहिँ तपाईँको चाहिँ त्यस्ता अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन नि भने क्या।
उहुँ। तर फाँसी नै दिन त नेपालको संविधानले दिन्छ र दिँदैन नि होइन?
कस्तो संविधान?
नेपालमा त्यो संविधान छ?
व्यक्तिभन्दा ठुलो कोही हुन्छ? जनताभन्दा ठुलो कोही छ? संविधान छ?
उहुँ,
जनताभन्दा ठुलो नेता छ?
अँ,
जनताभन्दा ठुलो पार्लियामेन्ट हो? जनताभन्दा ठुलो केही पनि छैन भने।
उहुँ,
त्यो माथि पनि हाम्रा चाहिने तपाईँको चाहिने एउटा चाहिँ कोपिला पलाउन नपाउँदै, फुल फक्रिन नपाउँदै हाम्रा बच्चा बच्चीले चाहिने तपाईँ रेप भएर मर्नुपर्ने छोरी बहिनीले, अनि त्यसलाई पनि तपाईँको नियम छैन, कानुन छैन भनेर रोक्ने हुन्छ?
उहुँ,
संविधान छैन भन्ने हुन्छ? जनताभन्दा माथि कुनै संविधान हुँदैन।
उहुँ,
जनताले म्यान्डेट दिए भने त संविधान पनि तपाईँको उल्टिँदो रहेछ नि त।
अँ,
संविधान अनुसार तपाईँको चाहिँ 84मा तपाईँको चाहिँ हुनुपर्ने चुनाव अहिले आएर 82मा भयो कि भएन? के रहेछ त? जनता रहन्छ नि सबै कुरा। अनि जनताले चाह्यो भने त जे पनि हुँदो रहेछ त्यहाँ। भन्न खोजेको संविधानभन्दा पनि माथि जनता हुन् के। अनि यहाँका हाम्रा चाहिँ नेपाली नागरिक हुन्, तर सधैँ संविधान संविधान भनेर अपराधीलाई लुकाउने, ढाकछोप गर्ने यस्तो चाहिँ कति दिनसम्म भइराख्ने भने के? कति दिनसम्म हामी चुप लाएर बस्ने भने?
भनेपछि अहिलेको वर्तमान सरकारले चाहिँ यो संविधानमा जेसुकै होस् परिवर्तन गरेर तुरुन्तै फाँसी दिनुपर्छ तपाईँको भनाइ?
जसरी भए पनि, किनभने दिल्लीमा भारतमा पनि पहिला थिएन क्या फाँसी दिने कानुन। तर जब चाहिँ तपाईँको चाहिँ भारतको दिल्लीमा एउटा घटना घट्यो डिसेम्बर 15मा, त्यहाँबाट त्यो एउटा चाहिँ नारीमाथि चाहिँ सामूहिक बलात्कार भयो, बसै हाइज्याक गरियो।
अँ,
त्यस्तो खालको घटना घट्ने बित्तिकै भारतले फाँसी स्टार्ट गर्यो।
अँ,
हो, आज यस्तै खालको घटना चाहिँ यो बारासीमा आएको हो क्या। 3 वर्षको बच्चालाई रेप गरेर निर्मम हत्या गर्दासम्म पनि सरकार निकममा भएर दुई तिहाईको म्यान्डेट जनताले के को लागि दिएका हुन्?
अँ,
यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ मन्त्री हुनलाई दिएका हुन्, यिनीहरूलाई पार्लियामेन्टमा गएर चाहिँ ढाड सेक्नलाई दिएका हुन्, कुर्ची तताउनलाई दिएका हुन् भने के जनताले दिएको म्यान्डेटलाई चाहिँ सही सदुपयोग गर्नु पऱ्यो कि परेन भने?
उहुँ,
आज त उहाँलाई नेपाली जनताले दिएको म्यान्डेट भनेको त काम गर्न लाग्यो के। तुरुन्त क्विक एक्सन लिएर यस्ता अपराधीहरूलाई ल्याएर झुन्डाउने, फाँसी दिने, गोली हान्ने हो टुडी खेलमा झुन्डाएर। 3 वर्षको बच्चालाई चाहिँ तपाईँको चाहिँ बलात्कार बसाएर रेप गर्दै गर्दाखेरि हामी हेरेर चुप लाएर बस्दिने, अनि संविधानले दिएन, यसले दिएन, त्यसले दिएन, अनि त्यही पुरानो कुराहरू दोहोऱ्याएर काम गर्ने भए के का लागि उहाँहरू चाहिँ तपाईँको जनताले विश्वास गरेको यही हो, उहाँहरूलाई काम गर्नु परेन भने क्या?
उहुँ।
भारतले चेन्ज गर्यो त तुरुन्तै फाँसीको चाहिँ नियम ल्यायो, किन मिल्छ नि भने क्या?
चाह्यो भने त सकिँदो रहेछ नि त।
जनताले तपाईँको चाहिँ को सडकमा आउँछ ल? 3 वर्षको बच्चालाई बलात्कार गरेर रेप गर्नेहरूलाई फाँसी दियो गरे नेपालमा भनेपछि को आउँछ सडकमा?
ठिक गर्यो भन्छन्, सबले लाइक गर्छन्, यस्ता यस्ता अपराधीहरूलाई मार्नुपर्छ, धन्यवाद नेपाल सरकार, धन्यवाद चाहिँ नि तपाईँको प्रहरी प्रशासन भन्छन् भोलि तपाईँको।
तर नेपालमा त लासमाथि पनि राजनीति हुने गर्छ नि त,
खै कसले गर्छ राजनीति?
होइन र? जस्तो विगतमा
मैले तपाईँलाई आज प्रश्न सोध्नुभन्दा पहिले भने कि नै, म एउटा पोलिटिक्समा छोइएको मान्छे, प्लिज आज चाहिँ तपाईँहरूले मलाई पोलिटिकल क्वेसन नसोध्नु होला भनेर मैले इन्टरभ्यू लिनुभन्दा पहिला भने कि भनिनँ कि हामी यो देशको नेपाली जनता होइन, नेपाली नागरिकता छैन भने के? स्वर्णिम वाग्ले जस्तो हामीले चाहिँ पिएचडी अमेरिकामा गएर सकाएको हो र भने के? हामी त तपाईँ यही देशमा पढेको, यही देशको भूमिमा नर्सरीदेखि हामी पढेको हो के, 1 2 3 4 5 हुँदै हो, 5 क्लासमा गएर एबिसिडी पढायो। भन्न खोजेको यही देशको माटोमा हामी रमाउन चाहन्छौँ कि, नत्र भए हामी फेरि त्यो एउटा युरोप कन्ट्री नदेखा, अमेरिका नदेखा, हामीले लक्जमबर्ग नदेखा, दुनियाँ युरोपका देशहरू हामी नदेखा भने के हामी जान सक्दैनौँ।
यसको मतलब सरकारले तत्कालीन समयमा जुन अहिलेका ती बलात्कारीहरू छन्, हत्याराहरू छन्, तिनीहरूलाई कारवाहीको लागि मसौदा अगाडि तयार पारेर ल्यायो, फाँसी दिन तयार
कारवाही होइन, फाँसी भन्नु न, फाँसी के को कारवाही? अपराधीलाई कारवाही हुन्छ भने यस्ता अपराधीलाई अपराधको पनि किसिम होला भने के, अपराधको पनि प्रकार होला भने के, यस्ता अपराधीलाई 3 वर्षको बच्चालाई निर्मम रेप गर्ने दुई दुईजनाले त्यो पनि यस्ता जनावरलाई चाहिँ तपाईँको चाहिँ कारवाही भन्ने हुन्छ, फाँसी हुन्छ।
भयो भने तपाईँहरूको साथ रहन्छ।
यस्तालाई फाँसी दिनुपर्छ। अब नेपालले पनि भारतले फाँसी दिन थालेर अलिकति कम भयो नि त, यस्ता यस्ता घटनाहरू निर्मम घटनाहरू आउन छोडे भारतमा अहिले। नेपालले पनि अब तुरुन्तै फाँसीको चाहिँ एक्सन लिनुपर्छ र यस्ता यस्ता अपराधी जनावरहरूलाई ल्याएर चाहिँ तपाईँको चाहिँ ठाडै फाँसी दिनुपर्छ, टुडी खेलमा झुन्डाएर गोली हान्नुपर्छ। अब नेपाल सरकारले हो तुरुन्तै कारवाही, तुरुन्तै एक्सन लिनुपर्छ र फाँसी दिनुपर्छ।
भनेपछि अन the spot सरकारले एक्सन लिनुपर्छ।
होइन भए हाम्रा छोरी बहिनी सधैँ असुरक्षित हुन्छन्, सधैँ बलात्कारको चपेटामा पर्छिन् र हाम्रा छोरी बहिनी भन्दा त अब नाबालक पनि चाहिँ तपाईँको चाहिँ बलात्कारको चपेटामा पर्न लागे। अब यस्ता जनावरहरूलाई बचाएर संरक्षण गरेर नेपाल सरकारले राख्यो भने भोलि त तपाईँको चाहिँ यो रेप त तपाईँ बढ्दो बढ्दो चाहिँ यसले त तपाईँ मौलाउने रूप लिने भयो क्या, यसले त यस्तो चाहिँ तपाईँको प्रोत्साहन गरे जस्तो भयो क्या तपाईँको बलात्कार त नेपालमा बलात्कारीलाई त संरक्षण गर्ने
अब यसको लागि अहिले वर्तमान समयमा जुन बालेन सरकार गृहमन्त्री सुधन गुरुङ हुनुहुन्छ होइन, अत्याधिक जनताले रुचाएका युवा हुनुहुन्छ गृहमन्त्री पनि, के देख्नुहुन्छ अब साँच्चै गृहमन्त्रीले यो एक्सन लिनुहुन्छ होला त?
होइन, को होस् भन्ने कुरा होइन क्या, त नेपाली भएर सोचोस् भने क्या, जो भए पनि उहाँको पद के हो, उहाँको प्रतिष्ठा के हो, उहाँको मान सम्मानको कुरा होइन क्या यहाँ। नेपाली एउटा नाबालक चेलीलाई त्यो हाम्रै छोरी जस्तो हो क्या, ऊ पनि हाम्रै छोरी, हाम्रै बहिनी, हाम्रै भतिजी जस्तो हो। ऊ मर्दै गर्दा जुन हाम्रो खुन उम्लिएको छ, यिनीहरूको खुन पनि उम्लिनु पर्यो पार्लियामेन्टमा उनीहरूको। यिनीहरूलाई नेपाली जनताले त्यहाँ चाहिने तपाईँको गएर मन्त्री ज्यू बनाउनलाई, तपाईँको चाहिने फलानु ज्यू चाहिने माननीय ज्यू बनाउनलाई मात्र पठाएको होइन। नेपाली जनता यी चाहिँ 600 कतिजना केही तपाईँको माननीयको मात्रै यो देश होइन के भने के, नेपाली जनताले जुन विश्वास गरेर मत हाल्नुभयो, 2/3 म्यान्डेट उहाँहरूलाई दिनुभएको छ, त्यसको सही सदुपयोग गरेर यस्ता अपराधीहरूलाई फाँसी दिने, तपाईँको फाँसीको कटघरामा अड्डाउने, गोली हान्ने कानुन बनाएपछि यिनी भोलि ठेगान लाग्छन् क्या ठाउँको ठाउँ। गराउनु पऱ्यो नि, गर्छु भनेर आएका गरिमा चौधरीको लागि होइन। अब तपाईँको एउटा तपाईँको चाहिँ त्यो सानो नाबालक जसको चाहिँ ब्रेन डेभलपमेन्ट 2.5 वर्षबाट स्टार्ट हुन्छ क्या, अब तीन।
जो 3 वर्षीय
यो कोही नभएको जात्रा, मतलब हाँडी गाउँको यात्रा कोही नभएको जात्रा भन्छ नि। अब मूलत के छ भन्दाखेरि देशमा यस्तो आमूल परिवर्तन भयो होइन, यिनीहरूकै कारण देशलाई थला पारे, देश चाहिँ अनिर्णयको बन्दी बन्यो होइन, ग्रे लिस्टमा पर्यो, जनताको भाग्य र भविष्यमा चाहिँ खेलबाड गरे।
हो
आज चाहिँ 76 जना चाहिँ जेनजीहरू चाहिँ अब मृत्यु आवरण प्राप्त गरे। अब त्यही सरकारमा गठबन्धनको रूपमा रहेका भनौँ सम्मानित पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यू त्यो थेग्न नसकेर सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, भनौँ आफ्नै घरमा चाहिँ के भन्दाखेरि त्यहाँ अरबौँ पैसा चाहिँ के भन्दाखेरि दोहन भनौँ जलेका अवस्थालाई चाहिँ थेग्न नसकेर कसरी चाहिँ कतिखेर चाहिँ के भन्दा कानुनी कटघारमा पुग्छु भनेर एउटा बहाना बनाएर सुशीला कार्कीको डिजाइनमा चाहिँ उहाँ चाहिँ के भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिङ्गापुर, हङकङ, ब्याङ्कक पुगेर विभिन्न चाहिँ उहाँ के भन्दा उपचारको नाममा एउटा रणनीति तयार गरेर उहाँ चाहिँ के भन्दा सर्वशक्तिमान भएर फर्कनुभयो।
हो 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 हो
आज चाहिँ बङ्गलादेशको चाहिँ शेख हसिना आज एक वर्ष हुँदा पनि आफ्नो देशमा फर्कन सक्ने अवस्था छैन भने उहाँलाई त के भन्दा दिल्ली दरबारले तथास्तु जाऊ तिमी चाहिँ अब हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर चाहिँ चिच्याउनु पनि काम गर
हो ठिक छ, हामी एकैछिन हिन्दू राष्ट्रसम्म आउला हामी। तर देउबा जसरी नेपाली भूमिमा टेक्ना बित्तिकै उनले भनेका थिए, म कुनै ठुलो नेता होइन, म सामान्य एक नेपाली नागरिक भएर आएको हुँ भनेर नेपालको एयरपोर्टमा झरेपछि भनेका थिए।
भनेर चाहिँ
तर उनी चुनदेवीको बार्दली पुग्दासम्म उनले त हुङ्कार मचाउन थाले, यहाँ कसले सकेको थियो, राजाले त सकेन, यहाँ कसले सक्छ भन्न थालिसके।
मूलत के त भन्दा होइन, मूलत के भन्दा सामान्य नागरिक अथवा सामान्य नेता आएको अवस्था के तपाईँले पाउनुभयो?
ज्ञानेन्द्रलाई टार्गेट दिए त, च्यालेन्ज दिए, ठाडो च्यालेन्ज।
नेपालभरिबाट चाहिँ विमान चार्टर गरेर करोडौँ करोडौँ चाहिँ खर्च गरेर चाहिँ मान्छे जम्मा गरिरहेको छ।
हो
यो चाहिँ जम्मा गरेको जमातबाट जनप्रदर्शन गरेर होइन, अब मैले के भन्दाखेरि हुङ्कार होइन, मलाई ज्ञानेन्द्र राजाले त केही गर्न सकेन भने त्योले के गर्न सक्छौ भन्ने खालको यो साहस उहाँमा
हो हो, हेर्नुहोस् त, रवि बालेन शाह सुदन गुरुङलाई त ठाडो च्यालेन्ज दिए नि शेरबहादुर देउवाले।
कहाँबाट आयो भन्दाखेरि उहाँलाई चाहिँ के भन्दाखेरि अब चाहिँ के भन्दा हिन्दू राष्ट्रको चाहिँ एजेन्डा उहाँले बोक्नुभयो।
हो,
भनौँ मोदीजीबाट चाहिँ मोदीलाई दाम चढाउनु भयो। दाम चढाएपछि उहाँले चाहिँ के भन्दाखेरि चाहिँ अब भनौँ गङ्गाजल छर्केर पठाइदिनु भयो।
ठ्याक्कै भन्नुहोस्, मोदीले चाहिँ के, कसले चाहिँ दाम चढायो भन्नुभयो तपाईँले? मोदीले,
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको भेटघाट भएको अवस्था हो।
नरेन्द्र मोदीले चाहिँ
जब चाहिँ रवि लामिछानेजी पनि उहाँ जानुभयो भारत, उहाँसँग भेटघाट भएको अवस्था हो।
जानुभयो। हो
यो चाहिँ के भन्दा आन्तरिक सहमतिबाट उहाँले चाहिँ के त भ्रष्टाचार गरेका, लुटेका, महाकाली बेचेको चाहिँ के भन्दा पैँचो होइन, ऋण तिर्नको लागि मोदीले चोखाएर नेपालमा चाहिँ तपाईँ जानुहोस्, अब हिन्दू राष्ट्रको चाहिँ एजेन्डा लिनुहोस्, राजालाई पनि सहकार्य गर्नुहोस्, सभापति रवि लामिछानेसँग पनि कुरा भएकै अवस्था छ, त्यो हुनाले तपाईँ अगाडि बढ्नुहोस्।
हो,
अब किन भन्दाखेरि अब विश्वेश्वर प्रसाद कोइरालाले पनि राजा नभइकन देश चाहिँ रहँदैन भन्दै थिए, हामी पनि पार्टीको गुलामी कति गरौँ, अब त्यो हुनाले तपाईँ अगाडि जानुहोस् भनेर चाहिँ के भन्दाखेरि उहाँलाई साम दाम दण्ड भेद दान दक्षिणा पूजापाठ गरेर शक्ति सामर्थ्य दिएर एउटा भागेको भगौडा नेताले आएर च्यालेन्ज गर्छ भने त्यसको पछाडि विदेशी शक्तिले तथास्तु भनेको के होइन र भन्ने प्रश्न।
भगौडा हो, तपाईँको भाषा भगौडा हो।
Why not? यो देशलाई यहाँसम्म पुर्याउने, देशलाई यो अवस्थामा पुर्याउने, आज महाकाली सन्धि कसले गर्यो, गण्डक सन्धि कसले गर्यो, कोशी सन्धि कसले गर्यो, अब चाहिँ एमसी जस्तो घातक सन्धि कसले गर्यो भने यी राष्ट्रघाती देशद्रोही अपराधीहरूलाई अझ हामीले सम्मान गरेर ताम झामका साथ यसले लुटेका पैसा
देउबालाई कुन आधारमा भगौडा भन्नुहुन्छ तपाईँले? हो, होइन, तपाईँले राष्ट्रघाती देशद्रोहीको संज्ञा दिनुहुन्छ शेरबहादुर देउवालाई?
Why not? तपाईँले दिनु चाहिँ दिनु भन्नु न। आज त्यो दृश्य देख्नु भएको थियो बुढानीलकण्ठमा।
उनका कार्यकर्ताहरूले के भन्दैछन्? सच्चा सबुत देशभक्ति देशप्रेमी नेता नेपाल फिर्ती भयो भन्दैछन्, जय जयकार गर्दैछन्।
देश होइन सुन्नु, देशप्रेमी नेता भन्नाले अब हाम्रो देउपाजीसँग कुनै आज माया होइन, उहाँ बच्नको लागि फेरि चाहिँ के भन्नु अर्कोचोटि प्रधानमन्त्री बन्नको लागि उहाँले चाहिँ डिजाइन तयार गरेर आउनुभएको छ।
तपाईँ भने चाहिँ देशको माया भएर फर्किरे।
अहिले बालेन्द्र घोडा टेकाउनलाई चौतर्फी एट्याक भएको अवस्था पनि छ। उहाँले चाहिँ के भन्दाखेरि राजा ज्ञानेन्द्रले त नसकेको त्योले हामीलाई कि मलाई किन सक्छु भन्ने घुर्की पनि लगाउनु हो।
देशपिसा तपाईँ ठ्याक्कै भन्नुहोस् त, अब शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको शपथ खाँदाखेरि पनि चाहिँ कसैको सहारामा उभिनुपर्ने, टेक्नुपर्ने अवस्था, वयोवृद्ध अवस्थाको व्यक्ति एयरपोर्टबाट हात हल्लाउँदै जाने त्यो शक्ति आर्जन कहाँबाट आयो? त्यो तागत कहाँबाट जाग्यो?
तपाईँलाई भनिसकेँ, यदि उहाँमा शक्ति थियो, सामर्थ्य थियो, निष्कलङ्कित हुनुहुन्थ्यो, देशको लागि माया गर्नुहुन्थ्यो, पाँच पाँच पटक प्रधानमन्त्री भएर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, देश विकास समृद्धिको हकमा अगाडि बढेको भए उहाँलाई जय जय जयकार गरिन्थ्यो, उहाँका फोटा पूजा गरिन्थ्यो। उहाँले चाहिँ देशलाई लुटेर, देशलाई चाहिँ हरेक कालखण्डमा देशलाई बेचेर एउटा चाहिँ भारतीय डिजाइनमा चाहिँ के भन्छ देशलाई थला पारेर उहाँ चाहिँ भागेर चाहिँ गएको अवस्थामा अहिले विदेशी शक्तिको आडमा नेपालमा आएर उहाँ ललकार्नु भएको छ।
हो,
उहाँले चाहिँ के भन्छ सुदूरपश्चिमबाट चार्टर करोडौँ चाहिँ विमानै चार्टर गरेर मान्छे जम्मा गरेर आएको अवस्था देखिएको छ नि त। हामी त के त भन्दाखेरि
होइन, तपाईँले भन्नु खोज्नु भएको ती एयरपोर्टमा स्वागत गर्न आएकाहरू सबै भाडामा आएका हुन्, विमान चार्टर गरेर आएका हुन् भन्न खोजेको के हो?
तपाईँ कस्तो बुझ्नुहुन्न भने मूलत के भन्दा भाडामा आएका भन्दा पनि कोही समर्थक होलान्, पार्टीका नेतृत्व होलान्, उहाँ आफ्नो नेता आउँदाखेरि आउनु स्वाभाविकै हो भने यो तामझाम दण्ड भनौँ यो चाहिँ यो के को लागि भन्नु तपाईँले, के को लागि भन्नु त?
तर यही एक वर्ष अगाडि चाहिँ 24 गते चाहिँ यही देउबा सबैभन्दा बदनाम खेपेका, चुटाए कुटाए खाएका व्यक्ति हुन्, तर स्वागतको लहर जुन कुटाइ खाँदाखेरि यी कार्यकर्ताहरू कहाँ गएका थिए भन्ने पनि प्रश्न छ के?
त्यही त नेपालीहरूको के छ भन्दा नेपालीको चेत आउँदैन कि। हेर्नुहोस्, हामी कहिले पनि गुलामी भएनौँ। जब ब्रिटेनले चाहिँ भारतलाई 250 वर्ष गुलामी गरायो नि, त्यहाँबाट सेतो भनौँ पुरानो कागज होइन, खाली सिसी पुरानो कागज, राष्ट्र राष्ट्रियताको कुरा बुझ्थे।
हो हो
नेपालीहरूले के भन्दा एक छाक मासुमा एउटा प्लेन टिकटमा भनौँ एक दाल भात तरकारीमा हामीले स्वाभिमान बेचेर नै यस्तो अवस्था भयो।
हो
अहिले चाहिँ के भन्दा युवाहरूले चाहिँ देशलाई परिवर्तन गर्नको लागि केही गरेका छन् भन्ने कुरा पार्टीभित्रबाटै बालेनलाई विरोध छ होइन।
हो,
अब त्यो हुनाले चाहिँ के त भन्दा अब देउपाजीले जतिसुकै शङ्खनाद गरे पनि नेपाली काङ्ग्रेस, एमाले, माओवादीको यो देशमा चाहिँ स्थापित हुने कुनै पनि चान्स छैन। हेर्नुहोस्, यो कुरो बुझ्नु तपाईँले, क्षणिक रूपमा आए तापनि उनीहरूले के भन्दा देशलाई लुट्नु 5-5 वर्षसम्म प्रधानमन्त्री भएको व्यक्तिले देशको लागि तपाईँले के दिनुभयो? मैले देउपाजीलाई प्रश्न सोध्छु, उहाँ हिँड्न सक्ने अवस्था छैन, रियाल काट्नुहुन्छ, बोल्न आउँदैन, अब आराम गरेर बस्ने बेलामा यो नाटक नौटङ्की के को लागि भने के?
र्यालै काट्नुहुन्छ र?
कहिले पनि उहाँले युवालाई हस्तान्तरण गर्नेको अब पार्टीको कुरा छ, अब पार्टी सभापति गगनको कुरालाई लिएर अब पार्टी सभापति म बन्छु भन्ने हिसाबमा पनि गएको छ
ठ्याक्कै भन्नुहोस् न, काङ्ग्रेसको सभापतिको देउबा कि गगन थापा?
होइन।
यता चुन्देवीमा सभापति देउबा भनेर चाहिँ टाँसिसकेका छन्।
तपाईँको यो त के त भन्दा शशाङ्क कोइरालाको नेतृत्वमा पूर्णबहादुर खड्कालाई चाहिँ बाइपास गरेर यो चाहिँ यिनी आफैभित्र फुटेका छन्, भनौँ गुट लुट भएको अवस्था छ।
हो
यो चाहिँ यो पार्टी सभापति चाहिँ वैधानिक रूपमा अब महाधिवेशनबाट गगन कुमार थापा भएको अवस्था पनि छ।
हो
अब पद सत्ताको लागि यिनी चाहिँ आर्यघाटमा जाँदासम्म व्हिलचेयर कुर्सीमा राखेर नमर्दासम्म सत्ता नछोड्ने नियति भएको हुनाले अहिले के भएको छ भन्दाखेरि भारतीय डिजाइनमा हिन्दू राष्ट्र, हिन्दू हिन्दू हिन्दू, के को हिन्दू हिन्दू, उहाँले यत्रो वर्षसम्म हिन्दू भन्न सक्नु भएन।
हो
अहिले आएर के नाटकमा हिन्दू गर्ने, अर्काले दिएको शब्द सापट्टि लिएर चाहिँ देशको नेताले भनौँ देश बनाउँछ आशा गर्नुहुन्छ। 5 पल्ट प्रधानमन्त्री भएको त्यही चाहिँ के भन्दाखेरि ज्ञानेन्द्र सरकारको पालामा प्रधानमन्त्री हुँदाखेरि असक्षम, नालायक, काम नलाग्ने, हुतियारा चाहिँ के भन्दा भिजनलेस भएको भनेर चाहिँ बहिर्गमन गरेको अवस्था हो भने यस्ता चाहिँ के भन्दा हिँड्नै नसक्ने, बोल्नै नसक्ने, जनताबाट गिरेका, जनता देश बेचेका, विभिन्न घातक सन्धि सम्झौता गरेका, पार्टीको नाममा चाहिँ के भन्दा कम्बल ओढेर घिउ खाने साधु भएर जनता र देशलाई ठगेका यस्ता राष्ट्रघातीप्रति सम्मान, इज्जत, प्रतिष्ठा र अझै चाहिँ प्रधानमन्त्रीको कल्पना गरेर यिनकै पछि लाग्ने हो भने त हामी त के भन्दा हामी त मान्छेको रूपमा पशुको हामी त घाँस खाए हुन्छ क्या।
हो।
हेर्नुहोस्, यदि हामीमा स्वाभिमान छ घाँस खाए हुन्छ
होइन, ज्योतिष धाउँदैछन् रे फेरि अर्को पटक प्रधानमन्त्री बन्नलाई देउबा।
होइन। धाउने त कुरो के भन्दा उनलाई त अब चाहिँ के भनेको छ भन्दाखेरि
ज्योतिषप्रति त्यति धेरै विश्वास छ, आशा छ उनको।
सात पटक प्रधानमन्त्री बन्ने चाहिँ ज्योतिषीले भनेको अवस्था छ नि त।
हो, ठ्याक्कै भन्नुहोस्, तपाईँको विश्लेषणले के भन्छ?
तपाईँ के त भन्दा जो
अब देशको प्रधानमन्त्री शेरबहादुर देउबा हो, आवश्यकता हो?
never, not for again, never, यो हुनै सक्दैन। किन हुन सक्दैन भन्दा होइन, ज्योतिषले अनुमान गर्ने, ज्योतिष कुनै भगवान् होइन।
ज्योतिषले त भनेको छ त।
ज्योतिषले पनि के भन्दाखेरि अब त्यहाँको नक्षत्र होइन, ग्रह दशा हेर्ने कुराहरू हुन्छन्।
होइन, ज्योतिषमाथि तपाईँको विश्वास छैन, भर छैन, आश छैन, आस्था छैन।
हरेक कुरा ज्योतिषीको पछि लाएर पनि हुँदैन। हाम्रो नीति धर्म स्थिति अनुसार हामी चल्नुपर्ने अवस्था पनि हुन्छ। उहाँ प्रधानमन्त्री बन्नुहोस् त्यसमा मेरो चाहिँ कुनै आपत्ति होइन, शुभकामना छ। तथापि के भन्दा अब
अब प्रधानमन्त्री बन्नु भने तपाईँले के आश गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् देउबाबाट।
कुनै पनि हालतमा शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, बाबुराम, माधव नेपाल, झलनाथ खनाल लगायतका यी चाहिँ पटक पटक टेस्ट भएका, जनतालाई धोका दिएका, राष्ट्रप्रति चाहिँ के भन्दाखेरि भनौँ दुर्दशा गरेका, युवा बेचेर चाहिँ पैसा कमाएका, भुटानी शरणार्थीको नाममा रमाएका, देशलाई उधोगतिमा पुर्याएका, यी चाहिँ के भन्दाखेरि पटक पटक चाहिँ फेलियर भएका, पटक पटक टेस्ट भएका नेताहरू अब यो नेपाली धरतीमा, नेपाली प्रकृतिमा र नेपाली चाहिँ सत्ताको बागडोरमा कुनै पनि हालतमा आउन सक्ने अवस्था हुँदैन। अब चाहिँ के भन्दा यही खालको अहिलेको बालेन्द्र चाहिँ असफल हुनु भनेको राष्ट्र असफल हुनु हो। बालेन्द्र सरकारलाई त्यहाँनिर पदच्युत गर्यो भने देशमा चाहिँ अकल्पनीय परिवर्तन हुन्छ र देशमा
होइन, जुन देउबाले जुन हिन्दू राष्ट्रको, जुन हिन्दुत्वको जुन एउटा एजेन्डा लिएर चाहिँ उहाँले अगाडि बढिरहनु भएको छ, जुन म हिन्दू हो हिन्दू हो भन्नुभयो, के हिजोका दिनमा उहाँ हिन्दू हुनुहुने थिएन के हो? के कुनै भरि धर्म परिवर्तन गरेर अर्को केही हुनुहुन्थ्यो कि के गरे?
तपाईँले देख्नु होइन, अब चाहिँ होइन, तपाईँको हाम्रो सबै धर्म सम्मान छन्, हामीले कुनै धर्मलाई चाहिँ अपमान गर्दैनौँ होइन। तर चाहिँ के भन्दा हिन्दुत्वमा बौद्धत्व लुक्या हुन्छ, एउटा हिन्दुत्व धर्म होइन, आस्था हो।
तर होइन उहाँले
रहेको कुरो के त भन्दा यिनीहरूले त विगतमा भैँसी पुजे, अब तपाईँको त्यो पशुपतिनाथमा गएको अवस्था छैन। यहाँका देवी देवतालाई चाहिँ तीर्थस्थलमा चाहिँ पूजा गर्नको लागि विदेशबाट चाहिँ राष्ट्र प्रमुख आउँछन्, यिनलाई कुनै मतलब हुन्छ, यसले भैँसी पूजा गर्ने। यी त के भन्दा पर जीवी भए, पर आयती धर्म, आयती संस्कृति, आयती विचार, आयती सिद्धान्तलाई चाहिँ टेकेर यहाँ चाहिँ के भन्दा पृथ्वीनारायणको शाहको इज्जत भएन, तपाईँको बिपीको इज्जत भएन, तपाईँको चाहिँ के भन्दाखेरि अब पुष्पलाल लगायतका चाहिँ मदन भण्डारी लगायतका नेताहरूको चाहिँ यहाँ सम्मान भएन। यहाँ त लेनिनको सम्मान भयो, लेनिनवाद, मार्क्सवाद चाहिँ अब तपाईँको चाहिँ गान्धीवाद, यी सबै वादै वादमा नै रमाएर माओवाद। यहाँ त नेपालमा चाहिँ नेपाली राजनीति जन्मन सकेन भने यस्ता चाहिँ के भन्दा पटक पटक धोका दिएका, देशलाई चाहिँ के भन्दा कपो भोजनमा पारेका, जनतालाई बेचेका, युवा बेचेर चाहिँ पैसा कमाएका नरभक्षी, राष्ट्रघाती, परलम्पसारवादी नेतृत्वहरूलाई अझै पनि हामीले सम्मान गर्नु भने हामीले अन्न होइन घाँस खाए हुन्छ। त्यसैले के भन्दा ल देउपाजी आउनुभयो, उहाँले चाहिँ उहाँलाई
यो शेरबहादुर देउबाजीले जुन हिन्दूको जुन एजेन्डा पुग्नुभयो नि, यो यसलाई कसरी हेर्नु भएको छ? एउटा धर्मको राजनीति गर्न थाल्नुभयो क्या उहाँले?
दुईवटा पार्ट छ हेर्नुहोस्, दुईवटा पार्ट धर्म, एक त हेर्नु राजनीतिमा धर्म गाँस्नु नै हुँदैन, त्यो आस्था भनेको हरेकले मान्नु।
हो, तर उहाँले त उठाउनु भयो, एजेन्डा लिनुभयो।
अब यहाँ के छ भन्दा
अहिले जुन अन्य जुन धर्मकै विषय लिएर, हिन्दू राष्ट्रकै विषयले लिएर राजनीति गरिरहेका व्यक्तिहरूले अहिले वा भनेर भनिरहेका छन्, शेरबहादुरको चर्चा गुणगान गाइरहेका छन्।
तपाईँले के बुझ्नुहोस् भन्दा यहाँ त के त भन्दा राजावादी छन् नि, उनले पनि चाहिँ के भन्दा जिउरो मिठो मिठास गरेका छन्, राजावादी नै होइनन्, यी चाहिँ अवसरवादी हुन्।
हो,
राजाको नाम लिएर, दरबारको नाम लिएर बजाएर सुन अब बजाएर चाहिँ खाने किन अवसरवादी हुन्।
अब हिन्दू राष्ट्रसँग त जोडिएर आउने फेरि राजा पनि हो। अब यो विषय चाहिँ कहाँसम्म पुग्छ, के हुन्छ? यो विषय चर्किन्छ कि चर्किँदैन?
यहाँ न कमल थापाले राजा ल्याउने हो, न राजेन्द्र लिङ्गदेनले ल्याउने हो। राजा ल्याउने भनेको जनताले हो, जनता नै जनार्दन हुन्, जनता नै शक्तिशाली हुन्। यहाँ कसैले चाहिँ नौटङ्की गरेर एउटा चाहिँ भजाएर विज्ञापन गरेर हुनेवाला छैन। धरती प्रकृति र शक्तिले चाहेको अवस्था के हो? देशमा हाम्रो पनि के भन्दा देशको अन्तिम शक्ति भनेको राजा हो, राजालाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। तथापि यसमा के भन्दा शेरबहादुर देउपाले कसरी आयो भन्दा भनौँ मोदी चाहन्छन् के भन्दाखेरि हिन्दू राष्ट्र चाहन्छन्। हामी के चाहन्छौँ भन्दा नेपाल हिन्दू राष्ट्र अधिराज्य, सनातन हिन्दू अधिराज्य नेपाल हामी चाहन्छौँ। हिन्दू राष्ट्र भन्नुको अर्थ के छ भन्दा यहाँ त भोलि बिहान चाहिँ के भन्दाखेरि one of the state of the चाहिँ इन्डियाको हिसाबमा पनि अब धर्मको नाममा टुक्राएर त्यो नाटक पनि कपो भोजन हुनसक्छ, कसलाई विश्वास गर्नुहुन्छ? यो रवि लामिछाने, स्वर्णिम वाग्ले जस्ता चाहिँ मान्छेहरू चाहिँ 5 स्टारमा गएर तत्कालीन चाहिँ भारतीय राजदूतसँग रविलाई प्रधानमन्त्री बनाइयो भने चाहिँ वान अफ the स्टेटको रूपमा पनि नेपाल रहन सक्छ भनेर त कुरा गरेको त मुकुल ढकालले त भनेकै छ त। त्यसको प्रतिवाद गर्नु पऱ्यो भने त यहाँ त सबै राष्ट्रघाती देश कलङ्कित छन् नि मान्छेहरू। सत्य बोल्ने हो भने एउटा बालेनले देश बनाउँछ कि भन्ने आशा गरेको हुनाले पार्टीभित्रबाट नै विरोध भएको छ।
हो। अब तर यतिखेर
हेर्नु,
शेरबहादुरज्यूले चाहिँ जुन हिन्दू राष्ट्रको एजेन्डा लिएर अगाडि बढ्नु भएको छ, तर बालेन शाहले यो हिन्दू राष्ट्रको चाहिँ यतिखेर चाहिँ औचित्य छैन, हिन्दू राष्ट्रसँगै राजा पनि जोडिएर आउँछ, त्यो भएर चाहिँ यतिखेर परिकल्पना गर्न सकिँदैन भनेर चाहिँ बालेनजीले गर्नुभएको छ। यता चाहिँ अर्को देउबाजीले चाहिँ उठाएको उठाइ गरिरहनु भएको छ।
एउटा कुरा के त भन्नुहुन्छ भने जसले युद्धमा हारेको, जनताबाट पराजित भएको, जनताले मन नपराएको, ज्यान जोगाएर चाहिँ आफ्नै देशबाट भागेको भगौडा चाहिँ व्यक्तिले अहिले आएर दुई चारजना मान्छे जम्मा गरेर चाहिँ चिच्चाएर न सुन्नु न,
होइन, काङ्ग्रेस जागिसक्यो रे, ओलीले भन्दैछन् काङ्ग्रेस बल्ल जाग्यो, उठ्यो।
काङ्ग्रेस चाहिँ कसरी जाए? अब पूर्णबहादुर खड्का एकातिर भए, गगन थापा एकातिर भए, होइन? अब चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि शशाङ्क कोइरालाको ग्रुप एकातिर भयो, देउपाजी भयो, 4-5 चाहिँ कित्तामा तपाईँको चाहिँ के भन्दाखेरि यो विभक्त भएको अवस्था पनि छ।
काङ्ग्रेस टुक्रिन्छ?
अब टुक्रिसकेको छ त, टुक्रिसकेको छ त। हो, अब अहिले होइन बाहिर
वैधानिकता, काङ्ग्रेसको वैधानिकता कसले पाउँछ, देउवाले या गगन थापाले?
अब अहिले के छ भन्दा अदालतको पनि अदालत सर्वोच्च अदालतमा विचाराधीन छ एउटा मुद्दा।
हो
अब चाहिँ महाधिवेशनबाट अल अफ सर्टेन महाधिवेशनबाट चाहिँ प्रमाणित भएर चाहिँ विजय प्राप्त गर्ने त गगन थापा नै हुन्।
हो,
देउपाबाट त चाहिँ युवा पुस्तामा चाहिँ पार्टी सभापति हस्तान्तरण भएको अवस्था हो नि त।
होइन, तर शेरबहादुर देउवाले के भन्नुहुन्छ, हिजोका पञ्चायतको समयमा पनि मलाई न्यायालयले न्याय दिएको थियो, फेरि पनि आश छ, न्यायप्रति पूर्ण भरोसा, अटुट भरोसा छ भन्दैछन्।
होइन, तपाईँ पार्टी सभापति भएर के गर्ने, तपाईँ प्रधानमन्त्री भएर के गर्ने? तपाईँले माखो मार्ने होइन, सिन्का भाँच्ने होइन, त्यही चाहिँ मोदी र भारतको चाहिँ खुट्टा खाएर जल खाने हो। तपाईँ गुलाम हो। अब तपाईँ त्यही भारतकै मलामी जानु होला। तपाईँ प्रधानमन्त्री बनेर यो देश के ए बाबै, तपाईँले कस्तो कुरो बुझ्नुहुन्न भने त्यत्रो देशलाई यतिसम्म भनौँ अनिर्णयको बन्दी बनाएर 76 जना चाहिँ युवाहरूलाई मारेर हजारौँ घाइते बनाएर इतिहास नेपालको चाहिँ एउटा इतिहासै जलाएर भागेको एउटा भगौडा व्यक्तिले आज आएर प्रधानमन्त्री बन्छु, हिन्दू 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 भनेर चिच्याउँछु भनेको अर्को पछाडिको उद्देश्य के बुझ्नु तपाईँले?
होइन, देउवाले मोदीको खुट्टाको पानी खान्छन्,
भने तपाईँले आफै भन्नुहोस्, यस्ता व्यक्तिबाट पाँच पटकसम्म प्रधानमन्त्री भएको व्यक्ति देश बनेन भने देशलाई हरिकङ्गाल बनाएर, देशलाई खरानी बनाएर युवाहरूले चाहिँ के भन्दा जिउँदै मारेर भागेको मान्छे फेरि नेपालमा आएर विदेशी शक्तिबाट आएर ललकार्छ भने देश दुनियाँ र धरती यो धरतीको लागि पनि अभिशाप हो।
तर बालेन सरकार पनि निकम्मा बन्यो, कमजोर बन्यो। हेर्नुहोस् त, शेरबहादुर देउवालाई विदेशमा छँदा रेड कर्नर नोटिस जारी गर्छौँ, इन्टरपोल लगाउँछौँ, घोक्रिया ठ्याक लगाएर ल्याउँछौँ भन्ने एयरपोर्ट आएर जुन रातो कार्पेटमा स्वागत गरिरहेको छ, यही हो बालेन सरकारको ताल।
मूलत के छ भन्दा यदि चाहिँ के भन्दा शेरबहादुर देउपा र सुन्नु होइन, स्कटिङ दिनुपर्छ, सुरक्षा दिनुपर्छ, त्यसमा दुईमा छैन।
प्रहरीको स्कटिङमा उनलाई घर पुर्याइयो।
किन भन्दा
हिजोको दिनमा त दिएको थियो नि बालेन सरकारले, हामी त पक्राउ गरेर देखाउँछौँ भनेर।
पूर्व प्रधानमन्त्री भएको हिसाबले प्रोटोकलले सुरक्षा दिनुपर्छ, त्यसमा दुईमा छैन। किन सरकार प्रहरी कसैको चाहिँ कसैको वीरता होइन, राष्ट्रको जनताको सेवाको प्रहरीले सुरक्षा सबैलाई दिनुपर्छ, त्यसमा हाम्रो दुविधा होइन।
हो
दुविधा के त भन्दा जब चाहिँ के भन्दाखेरि सम्पत्ति शुद्धिकरण भ्रष्टाचारको मुद्दामा शेरबहादुर देउपा र आर्जु राणालाई रेड कर्नर नोटिससम्म दुई पटक चाहिँ काटिएको अवस्थामा निजलाई चाहिँ सम्पत्ति छानबिन र तपाईँको चाहिँ के भन्दा भ्रष्टाचारको मुद्दामा कारवाही हुँदैन भने यो सरकार हुनु र नहुनु कुनै अर्थ पनि छैन।
हो हो हो,
र यदि शेरबहादुर देउपा र आर्जु राणालाई यो सरकारले कारवाही गर्न सक्दैन भने 24 घन्टाभित्र बालेन्द्र सरकारले राजीनामा दिनुपर्छ।
बालेन सरकारले राजीनामा दिनुपर्छ,
Why not? यो निकममा भएर किन बस्ने? ए तिमीले काम गर, होइन, तुरन्त पक्राउ, शेरबहादुर देउपालाई पक्राउ गर, कानुनी दायरामा ल्याउनुपर्छ।
तुरुन्त पक्राउ गर्नु पर्यो आर्जु देउवालाई, शेरबहादुर देउवालाई।
कानुनी कटघरामा उभ्याउनुपर्छ। यदि कानुनी कटघरामा तिमीले उभ्याउन सकेनौ भने तिमी र पुरानामा कुनै भिन्नता छैन र तिमीले चाहिँ के भन्दा अपराधी, भ्रष्टाचारी, राष्ट्रद्रोहीलाई कारवाही गर्न सक्दैनौ भने तिमी प्रधानमन्त्री हुनुको औचित्य चाहिँ समाप्त भएको अवस्था छ। त्यसैले के त भन्दा एउटा रेड कर्नर नोटिस गरेको भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराधमा चाहिँ मुद्दा चलेको चाहिँ एउटा व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान ल्याउन सक्दैनौ भने सुधन गुरुङको फुर्ती पनि कुनै अर्थपूर्ण हुँदैन। बालेन्द्र शाहले पनि राजीनामा दिएर चाहिँ तुरुन्त साइड लगाउनुपर्छ। होइन भने तिम्रो भएको अर्थ के हो? आज कुन चाहिँ व्यक्तिलाई तिमीले पक्राउ गरेर आज चाहिँ सम्पत्ति छानबिन गरेर चाहिँ कानुनी कटघरामा हाल्यो, मलाई जवाब देऊ न। नाटक केपीलाई पक्राउ गर्यो ताइने तुई भयो, रमेश लेखकलाई पक्राउ ताइने भयो।
बलियो मुद्दा बनाउन सकेनन्, अदालतमा पेश गर्न सकेनन्, अदालतले छोडिदियो।
अब भने अब यो थालको नौटङ्की किन? यदि तिमीहरूले काम गर्न तिमीहरूको भ्रष्टाचार सुन्नु,
बलियो मुद्दा बनाउन सकेन, उठाउन सकेनन् यो सरकारले। भ्रष्टाचार विरुद्ध चाहिँ जुन बिगुल फुकेका थिए चुनाव ताका, खै अहिले कहाँ गयो त्यो आवाज?
म भन्दैछु आजसम्म सरकारलाई हामीले के भन्ने, सुन्नु पहिला, सुन्नु मेरो कुरा सुन्नु, त्यही बढेर त कुरा आयो।
किन बन्द भयो, किन सेलायो भन्ने प्रश्न उठाइरहेका छन् जनताले, निराशा छन्, दिनदिनै वितृष्णा बढिरहेको छ।
हामीले पनि त समर्थन गरेको। जबसम्म यो देशमा युवा पुस्ताले राजनैतिक पहिला मेरो कुरा सुन्नु न, तपाईँ बिचरा प्या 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 गर्छ, कसै सुन्ने भने
रासोपाकै केही सांसदले भन्न थालिसके आफ्नो हातमा आफै ढुङ्गाले हान्ने बेला भइसक्यो, आफ्ना गालामा आफै थप्पड हान्ने बेला भइसक्यो भन्न थाले। के हो कुरो?
त्यो कुरो के त भन्दाखेरि तपाईँको पार्टीभित्र इभन रवि लामिछानेले पनि आफ्नो प्रधानमन्त्रीलाई पदच्युत गराउनको लागेको अवस्था छ। र चाहिँ आज खगेन्द्र सुनार जस्तो व्यक्तिले राष्ट्र आफ्नै चाहिँ सरकारको चाहिँ सुरक्षा अङ्गमाथि तथा नाम भनेर चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा नङ्गा नाच देखाएको अवस्था छ। चारैतिर चौतर्फी घेरामा बालेन्द्र सरकार छ। बालेन्द्रले चाहिँ के भन्दा आशा जनताले गरेको भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोहीलाई कारवाही गरेर सम्पत्ति छानबिन गरेर देशलाई एउटा स्वच्छ समाजको निर्माण गर्ने, भ्रष्टाचारमुक्त समाजको निर्माण गर्ने, युवालाई स्वरोजगार दिने र चाहिँ कल कारखानाहरू खोल्ने भनेर चाहिँ के भन्दाखेरि जनताको भाग्य र भविष्य निर्माण गर्छ भनेर जाँदाको अवस्थामा यस्ता भ्रष्टाचारीलाई होला अहिले पनि अब किन 3 दिनको यिनीहरूको त एउटा अधिवेशनको कार्यक्रम छ, कार्यक्रम पश्चात इन्भेस्टिगेसनमा प्रमाण पुऱ्याएर देउपालाई अन्डर भनौँ एरेस्ट गर्लान् भन्ने हामीले सोचेका छौँ।
हो
तथापि चाहिँ अहिले यो सम्मान, यो ताम, यो झाम कहिले रेड कर्नर नोटिस चाहिँ जारी गरेको छ, त्यही चाहिँ व्यक्तिलाई चाहिँ रेड कार्पेट चाहिँ भनौँ बिछाएर चाहिँ स्वागत गरेको छ भने यो देशको लागि लज्जास्पद अवस्था हो कि होइन भने देउपासँग ए बाबा देउपासँग कुनै आग्रह पूर्वाग्रह दुश्मनी होइन कि सिस्टम विधि प्रणालीले के भन्दा यो चाहिँ उनले गरेको चाहिँ के भन्दा नियत र नियतिको चाहिँ विश्लेषण हो।
गरेको छ, लाजको प्रसार भयो होइन? सिस्टम विधि नै बालेन सरकारको असफल भइसक्यो, फेल भइसक्यो भन्न थालिसक्यो यहाँ।
होइन फेल त अब जस्तै चाहिँ के जस्तै केपीलाई किन पक्रे, अर्थ न वर्थ गोविन्द गाई, रमेश लेखालाई किन पक्रे?
हो
जब पक्रेर त्यसलाई कानुन भनौँ पक्रेर चाहिँ कानुनी कारवाही हुन सक्दैन हो।
स्टन्ट रे पक्रेको त, पक्रेका त थियो नि, अदालतले छोडिदियो भन्नलाई।
त्यो छोडिदियो भने त किन छोडिदियो? प्रमाणको अभावमा छोडिदियो नि त।
हो
अदालतमा दोष दिनु मिल्छ, न्यायाधीशले दोष दिनु मिल्छ, प्रमाणको अभावमा त ए बाबा तर्कको सामान्य प्रमाणको सामान्य तर्कले काम गर्दैन।
गर्दैन,
कानुनको प्रयोग गर्दा पनि विवेकको प्रयोग गर्नुपर्छ। अदालतलाई दोष दिने आवश्यक छैन।
हो
न्यायाधीशले त के भन्दा प्रमाण हेरेर फैसला गर्ने हो। अब प्रमाण पुगेन त अदालतले छोडिदिन्छ भने अदालतले छोडो मैले पक्रेँ भने स्ट्यान्ड हो कि प्रमाण किन कलेक्सन हुन सकेन?
छोडिदिन्छ।
प्रमाण कलेक्सन हुन सकेन। आज 33 करोड चाहिँ खाए सुकुम्बासी चाहिँ त्यहाँ 2-4 आना जग्गा भएकोले चाहिँ अरबौँ खरबौँको चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ विष्णु पौडेललाई पक्र्यो, हत्या हत्या फुस्छ सामान्य धरोटीमा होइन सामान्य तारिकमा छोड्यो भने यो सरकार के सरकार हो?
तर ठ्याक्कै भन्नुहोस् डिएसपी साहब, यो बालेन सरकार यति कमजोर किन भयो? झन्डै जनताले बहुमत दिएको शक्तिशाली सरकार हो, जनताको लोकप्रिय सरकार हो, हरेकको मनमुटुमा बस्न सफल रहेको सरकार हो, तर यति कमजोर किन भयो?
तपाईँको प्रश्न जायज छ, कमजोर किन भएन, विज्ञ भएन, विशेषज्ञ अनुभवीहरू भएन, यी चाहिँ हुटिट्याउमा केटाकेटी आए गुलेली खेलाएको अवस्था भयो। किन विज्ञ चाहिन्छ, विशेषज्ञ। आज तपाईँ होइन एउटा अशोका सम्राटलाई चाहिँ नि राजा बनाउनको लागि चाणक्य थियो। चाणक्यको नीति अहिले पनि विश्वमा के छ भन्दाखेरि भनौँ त्यो भनौँ सम्पादन व्यवस्थापन र कार्यान्वयन भएको अवस्था पनि छ।
हो हो,
त्यसैले अनुभव भएन, या आफ्नै चाहिँ के भन्दा हरिलठहरू भए, त्यसो सल्लाहकार ठिक भएनन्। अब पार्टीभित्रै चाहिँ बालेनलाई चाहिँ निकाल्नको लागि चाहिँ अब रवि लामिछाने पनि जेलस बढ्यो
के बालेनलाई असफल बनाउन पार्टीभित्रै चलखेल भइरहेको छ, प्रपञ्च रचेको छ
200% स्वर्णिम वाग्लेको करकाण्ड। अब हामीले चाहिँ सरकारलाई रातै एकै रातमा गिराउन सक्छौँ, गर्न सक्छौँ, फिर्ता बोलाउन सक्छौँ भनेर नाटक नौटङ्की चाहिँ रविजीको हेर्नुहोस् पनि। अब पार्टी सभापति, अब केही चाहिँ अर्थमन्त्री लगायतका केही व्यक्तिहरू
होइन? यतिखेर पार्टी सभापति त गुप्तवास बसिसक्नु परे।
अरू गुप्तवास नभएपछि के गर्ने? अब धेरै न्यु खोजिदियो भने भोलि आएर राष्ट्रिय मानव अधिकारको चाहिँ अङ्कुश लगाएको अवस्था पनि छ, सहकारीको अवस्था पनि छ। त्यसैले उहाँले चाहिँ चुपो लगाएर चाहिँ 5 वर्षको लागि तपाईँले सरकार चलाउनुहोस्, मैले पार्टी चलाउँछु भनेर जेन्टलम्यान एग्रिमेन्ट गर्नुपर्नेमा त्यो चाहिँ भएन कि।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब खगेन्द्र सुनुवार र आइजिपी दानबहादुर कार्की बिचको यो विवादलाई तपाईँले कसरी हेर्नु भएको छ? जुन खगेन्द्र सुनुवारले लगाउनु भएको छ नि गम्भीर आरोप, जुत्ता खाएर कुन भिटामिन पाइन्छ, मोचा खाएर कुन भिटामिन खाइन्छ, ठ्याक्कै भन्नुहोस् तपाईँ नि पूर्व प्रहरी।
के हो, कुन भिटामिन पाइँदो रहेछ?
यो एउटा के भन्दा संसदीय लेखा समितिमा अब चाहिँ देशमा विभिन्न खालका चाहिँ भ्रष्टाचार भएका कुराहरू होइन, सुशासनको लागि, दण्डहीनताको अन्तको लागि त्यहाँबाट चाहिँ छलफल हुने चाहिँ एउटा चाहिँ कुराकानी हुन्छ। तथापि त्यसमा के त भन्दाखेरि बेनामी नाम बिनाका उजुरीहरू परेका छन्। अब बुटमा पैसा खाए, अब डन्डा किन्दा पैसा खाए, ढाल किन्दा पैसा खाए, अब रासनमा पैसा खाए, यावत कुराहरू आएको छ होइन। अब त्यो के छ भन्दाखेरि संसदीय समितिमा एउटा सङ्गठनमाथि नै अब तथा नाम चाहिँ बोलेर त्यो खालको प्रदर्शन गर्नु न्यायोचित होइन, किनभने त्यो त सङ्गठनलाई ललकार्नु चाहिँ मिल्दैन। यो एउटा ऐतिहासिक सङ्गठन हो, सुरक्षा कवचलाई ललकार्नु भनेको नेपाली जनतालाई नै असुरक्षित बनाउनु हो। र अर्को कुरो सरकारकै पक्षको एउटा सम्मानित सांसदले त्यो प्रकारको चाहिँ अभिव्यक्ति जाहेर गर्छ भने त अत्यन्त गलत छ, गलतपूर्ण छ र चाहिँ के भन्दा त्यो भनौँ त्यसलाई चाहिँ सर्वमान्य हुन सक्दैन। तथापि चाहिँ के त भन्दा ल ठिक छ, अब तत्कालीन गृहमन्त्री चाहिँ के भन्दा अर्याल चाहिँ के ओमप्रकाश अर्याल, अब चाहिँ प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन गृह सचिव होइन, तत्कालीन प्रहरी महानिरीक्षकबाट त्यो चाहिँ बनाम पैसाहरू खाएका कुरा ठिक छ।
गृह सचिव सबैलाई तत्काल राजीनामा दिनु पर्यो, बर्खास्त गर्नु पर्यो भन्दै हुनुहुन्छ।
अब पैसा खाएका कुराहरू म्यादी प्रहरीको कपडामा पनि
झन्डै 30 लाखभन्दा माथिको चाहिँ घोटाला भएको छ भनिरहनु भएको छ।
भएका कुराहरू छन् भने प्रमाणले घेर्छ भने अनुसन्धान गर्नु, कारवाही हुनुपर्छ। तर के त भन्दा अब बेनामी चाहिँ अब के भन्दा प्रमाण छैन, अब के भन्दा बेनामीको आधारमा त्यो खालको चाहिँ प्रहरी चाहिँ नेतृत्वलाई एउटा हप्काउनु, दब्काउनु, सङ्गठनलाई चाहिँ एउटा के गराउनु
होइन, के प्रश्न उठाएको त्यो हप्काएको धप्काएको हो, त्यही देख्नुभयो तपाईँले?
होइन, त्यो हुनाले के प्रश्न उठाएको भन्दा पनि प्रश्न गर्ने तरिका हुन्छ क्या। तपाईँको चाहिँ के भन्दा शिष्टता हुन्छ, मर्यादा हुन्छ। एउटा मान्य भनेको देशको प्रधानमन्त्रीको हैसियत राख्छ, यही व्यवस्था रहेको राष्ट्रपति भयो।
माननीय हो, जनताले मानेर पठाएका व्यक्ति हुन्।
त्यो हुनाले चाहिँ के भन्दाखेरि त्यसमा अनुसन्धान प्रमाण, तपाईँले यो खाताबाट, यो ठेकदारबाट यो तरिकाले यसरी खानु हो, यति कमिसनमा यति गर्नु हो, त्यो खालको प्रमाण प्रुफका कुराहरू आउँछन् भने अनुसन्धान हुनुपर्छ, चाहे आइजी होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्। देशमा भ्रष्टाचार गरेको छ भने त्यसमा चाहिँ छोड्ने अवस्था होइन। तर के भन्दा एउटा सुरक्षा कवचको रूपमा रहेको सङ्गठनलाई ललकारने हिसाबले एउटा च्यालेन्जिङ हिसाब किताबमा चाहिँ एउटा चाहिँ अपव्याख्या र चाहिँ अपशब्दहरूको प्रयोग चाहिँ के भन्दा हामीलाई आपत्ति हो। हेर्नुहोस् है, एउटा संसदले चाहिँ एउटा मर्यादित तरिकाले इन्भेस्टिगेसन गर्दाखेरि त प्रमाण, यदि म दोषी छु भने त यो कारणले दोषी छस् भन्नु पऱ्यो नि त। तैँले यो बुटको खाइस्, तैँले लट्ठीको खाइस्, तैँले दाउराको खाइस्, तैँले पानीको खाइस्, तैँले रासनको खाइस्, तैँले त्यो खालको चाहिँ के भन्दा यो त एक कोरो चाहिँ लाए जस्तो भयो। त्यसले गर्दा सङ्गठनका भनौँ व्यक्तिप्रति मनोबल गिर्ने र सङ्गठनमाथि चाहिँ आँच आएको अभिव्यक्तिलाई चाहिँ हामीले चाहिँ अत्यन्त अर्थपूर्ण र गम्भीर रूपमा चाहिँ लिएका छौँ। र यी अभिव्यक्ति
अब यतिखेर खगेन्द्र सुनार र आइजिपी बिचको विवादलाई लिएर अब जनता पनि दुई खेमामा विभाजित भएका छन्। अब कतिले भन्दैछन् खगेन्द्र सुनारले उठाएको विषय एकदम ठिक छ, यतिको उठाउनुपर्छ, प्रश्न गर्नुपर्छ भन्दा कतिले चाहिँ खगेन्द्र सुनारले उठाएको यो अभिव्यक्ति भएन, यो शैली भएन, सांसदको यो शैली हुनु हुँदैन भनिरहेका छन्। तपाईँको भनाइ के छ?
त्यही कुरा हो। तपाईँ के भन्दाखेरि एउटा सांसदले आफूले चाहिँ क्वेसन गर्नु, प्रस्तुति गर्नु होइन, अथवा चाहिँ प्रमाण बिना आधार चाहिँ के भन्दा आरोप सङ्गठन, एउटा सङ्गठनको प्रमुख भनेको आन्तरिक सुरक्षा कवच हो नेपाल प्रहरी। नेपाल प्रहरीले तपाईँको 24 घन्टा ड्युटी आउट हुँदा के हुन्छ समाजमा, बुझिदिनुहोस् न। तर प्रस्तुति ठिक भएन, प्रश्न सोधाइ ठिक भएन, यदि चाहिँ नि होइन होइन कारवाही चाहिँ के त भन्दाखेरि उहाँको
अब के त खगेन्द्र सुनारमाथि कारवाही हुन्छ? कारवाही गर्नुपर्छ कि पर्दैन? अनुशासनको दायरामा ल्याइन्छ कि ल्याइँदैन उनलाई?
अभिव्यक्ति र चाहिँ उदण्डपनको अभिव्यक्तिको पराकाष्ठतालाई मध्यनजर राखेर पार्टीले उहाँलाई कारवाही गर्नुपर्छ भन्ने एउटा मान्यता हो। दोस्रो चाहिँ प्रमाणले घेर्छ र यदि तत्कालीन चाहिँ आइजी, अब सचिव, गृह सचिव, प्रधानमन्त्री को कोले चाहिँ त्यसमा खाएको ठहर्छ, प्रमाणले चाहिँ के दोषी ठहर्छ भने त्यो कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र सांसदले चाहिँ एउटा गरिमामय सङ्गठनलाई जो ललकारेका छन्, यो चाहिँ के भन्छ देश दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो र भन्दै यसमा मैले खेद पनि प्रकट गर्न चाहन्छु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय महादेव।